दर्शकवृन्द नमस्कार। कार्यक्रम टक अफ the टाउनको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु म किशोर पन्थी। दर्शकवृन्द, कार्यक्रम टक अफ the टाउनमा हामीले अमेरिकाको न्युयोर्क र न्युयोर्क आसपासका विभिन्न विषयवस्तुहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्छौँ। आज म कार्यक्रम टक अफ the टाउनमा विगतको भन्दा अलिक भिन्न प्रकारको विषयवस्तुका साथ उपस्थित भएको छु र त्यो विषयवस्तुबारे कुराकानी गर्नको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ वरिष्ठ साहित्यकार ज्योति पौडेल। उहाँ विगत 3 दशकदेखि साहित्यमा सक्रिय रूपमा लागिरहनु भएको छ र उहाँ राष्ट्रकवि माधव घिमिरेकी कान्छी छोरी समेत हुनुहुन्छ। ज्योतिजीलाई कार्यक्रम टक अफ the टाउनमा स्वागत छ।
नमस्कार किशोरजी, यहाँ मलाई बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद।
तपाईँ 3 दशकभन्दा बढी अवधिदेखि नेपाली साहित्यमा सक्रिय भइरहनु भएको छ। यति बेला हामी अलिकति विगततिर पनि फर्किन चाहन्छौँ।
हजुर।
तपाईँको त्यो साहित्यिक वातावरण कस्तो हुने गर्थ्यो?
सानोदेखि नै अब बुवा चाहिँ नि कवि भएको हुनाले घरमा कविज्यूहरूको भेटघाट हुने, जमघट हुने, कविताको पठन पाठन हुने, त्यस्तो अब हामीले देखिरहेको थियौँ। अनि बुवा चाहिँ जहिले पनि लेखिराख्नुहुन्थ्यो, लेखिराखी अब सानोदेखि नै हामीले लेखिराखेको देखियो। लेख्दाखेरि बुवालाई चाहिँ कति पनि हल्ला हुनु हुँदैन थियो। अनि हाम्रो भर्याङ थियो, भर्याङमा उत्रिँदा पनि ए बुवा लेख्दै हुनुहुन्छ, हामी एकदम बिस्तारै हिँड्नुपर्छ है भन्दै एकदम बिस्तारै बिस्तारै हिँड्थ्यौँ। अनि त्यस्तै देख्दा देख्दै बुवाले अनि लेखेको त्यो बुवाले त धेरै बाल कविताहरू पनि लेख्नुहुन्थ्यो नि, बाल कविताहरू हामीलाई सुनाउने गर्नुहुन्थ्यो। अनि त्यो देख्दा देख्दै हामीलाई पनि मलाई चाहिँ नि अनि त्यतातिर अब आकर्षित भएँ म।
लेख्नको लागि खास गरी तपाईँलाई बुवाबाटै प्रेरणा मिल्यो?
सुरुमा त मलाई बुवाबाट नै प्रेरणा मिल्यो, सुरुबाट नै। अनि त्यसपछि अब लेख्दै जाँदाखेरि अब मैले पछि अब साहित्यमा, अङ्ग्रेजी साहित्यमा स्नातकोत्तर गरेँ। त्यो पनि साहित्यमा रुचि भएको कारणले नै गरेको हो। अनि त्यसपछि चाहिँ नि अङ्ग्रेजी कविहरू जस्तो वर्ड्सवर्थ, मिल्टन, डब्लुबी येट्स, यिनीहरूबाट पनि अलिअलि प्रभावित भएँ।
सुरुमा तपाईँको बुवा राष्ट्रकवि माधव घिमिरे, उहाँले लेख्ने क्रममा पारिवारिक हिसाबले कतिको समस्या हुँदो रहेछ साहित्यमा लाग्दा, उहाँको र तपाईँको अनुभव कस्तो रह्यो, तपाईँले देखेको र भोगेको?
हजुर पारिवारिक हिसाबले भन्दाखेरि अब हामी चाहिँ अलि सानो हुँदा नै बुवा अलि इस्ट्याब्लिस भइसकेको हुनाले हामीलाई चाहिँ त्यति थाहा भएन।
हजुर।
तर अब दिदीहरू, मभन्दा धेरै ठुलो दिदीहरूको भनाइअनुसार चाहिँ उहाँहरूले चाहिँ बुवाले दुःख गरेको पनि एकदम देख्नुभयो।
हजुर।
बुवा अब 24 घन्टा लेख्ने, अनि पहिला त पढाउनुहुन्थ्यो, पढाएर आउने ढिलो राति आउने, राति लेख्न थाल्ने, सब त्यो दुःख गरेर नै पछि भएको हो नि त। त्यो अब परिवारलाई त्यति टाइम दिन नसक्ने त्यस्तो हुन्थ्यो।
तपाईँको साहित्यका सुरुका दिनहरू कस्ता थिए, यति बेला कसरी स्मरण गर्न चाहनुहुन्छ जब तपाईँ साहित्यिक यात्रामा लाग्नुभयो, त्यो तपाईँको लेखन यात्राका सुरुका दिनहरूलाई?
सुरुको बेला त कस्तो थियो भने सानसानोमा लेखियो, अनि लेख्दै अब त्यो अब यो कारण पनि त्यही हुन्छ, बुवा अब त्यत्रो साहित्यिक व्यक्तित्व भएको हुनाले बुवाले देखाउन अलि लाज लाग्थ्यो कि आफ्नो त्यो स्तरीय छैन कि जस्तो लाग्ने।
हजुर।
अनि लेख्यो, कहिले त्यो च्यात्यो फ्याल्यो, कहिले कति चाहिँ थन्किए पनि, कति फालियो, तर देखाउने साहस भएन, देखाउन साहस।
धेरै पटक लेखियो, धेरै पटक च्यातेर फ्यालियो पनि। हजुर हजुर।
तै पनि लेख्ने क्रम चाहिँ छुटेको थिएन, लेख्दै राख्दै पनि थुप्रै गरेको थिएँ। खास अब यो प्रकाशनतिर पनि त्यति अब लेखे छोडे त्यस्तो थियो। न्युयोर्क आएपछि चाहिँ नि अलिकता साहित्यमा अलि चहल पहल यताउति भएको हुनाले अलि बढी चाहिँ नि अब प्रकाशन, अब पहिला भएको कविताहरू अथवा गीतहरू तिनीहरूलाई परिमार्जन गर्ने त्यस्तो काममा लागेँ।
न्युयोर्कमा तपाईँ बस्न थालेको पनि, अमेरिकामा आएको पनि 2 दशकभन्दा बढी भइसक्यो।
भयो।
प्रवासमा नेपाली साहित्यलाई निरन्तरता दिँदाको अनुभव कस्तो छ तपाईँको?
पहिला सुरु सुरुमा त अब गाह्रो थियो, किनभने हामी आउँदाखेरि त्यति बेला एउटा चौतारी भन्ने पत्रिका मात्रै चल्थ्यो, त्यसमा चाहिँ नि त्यो पनि बिचरा स्टुडेन्टहरूले गर्नुहुन्थ्यो होइन।
हजुर
त्यो चौतारी पत्रिकाको लागि नै हामीले लेख्थ्यौँ। अनि त्यो पत्रिका मासिक थियो, त्यो कहिले एक महिना होला र त्यो पढ्न पाइएला भन्ने त्यस्तो थियो, अरू केही पनि थिएन। अनि त्यो एक वर्षपछि त्यो बिस्तारै बिलाएर गयो। अनि त्यसपछि त अब हामीलाई केही पनि भएन, कस्तो अब के गरौँ भन्ने त्यस्तो त थियो। त्यसै बिचमा चाहिँ नि यो उसमा नेपाल मिसनमा दुबसु छेत्रीजी आउनुभयो। उहाँले चाहिँ नि अब यो अन्तर्राष्ट्रिय नेपाली साहित्य सङ्घको चाहिँ एउटा संस्था यहाँ न्युयोर्क च्याप्टरको खोलिदिनु भयो। अनि त्यसमा हामी सबै भयौँ। अनि त्यसपछि यसरी त्यसबाट चाहिँ नि अब हामीले साहित्यतिर निरन्तरता दिन थालियो।
अहिलेको सन्दर्भमा यो डायस्पोरिक साहित्य भन्छन् नि, यसको महत्त्व के छ जस्तो लाग्छ यहाँलाई?
अब यसको महत्त्व त बाहिर बसेपछि अवश्य नै हुने भयो नि, होइन? किनभने अब नेपालबाट बाहिर आइयो, बाहिरको साहित्य पनि अब बुझ्नु पर्यो। बाहिर जहाँ आफ्नो देशलाई पनि त माया छँदैछ, बसेको देश पनि अब कर्मथलो भयो, त्यसको केही न केही गुणगान त गर्नै पर्यो नि।
भनेपछि अहिलेको सन्दर्भमा डायस्पोरिक साहित्यको स्तर चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले?
अब पहिलाभन्दा त अहिले एकदम बढेको छ, मतलब स्तरीय हुँदै गएको छ, जताततै लेख्न थालिएको छ। सञ्चार माध्यमहरूले गर्दाखेरि त्यो जतासुकै पुग्ने हुनाले हामीहरू सबैले चाहिँ त्यसको रसास्वादन गर्न पनि पाइएको छ। अहिले फस्टाउँदैछ।
तपाईँको साहित्यिक यात्रामा लाग्ने क्रममा पहिलोपल्ट तपाईँले कहिले, कहाँ, कसरी कविता वाचन गर्नुभएको थियो, कस्तो त्यो त्यति बेलाको क्षण कस्तो थियो, त्यो अनुभव यति बेला सेयर गर्न सक्नुहुन्छ?
मैले पहिलोपल्ट कविता नै वाचन गरेको त एक्ज्याक्टली मलाई त्यो अहिले थाहा भएन, तर पहिलोपल्ट कविता प्रकाशित चाहिँ नि मेरो त्यो उसमा कीर्तिपुरमा युनिभर्सिटीमा पढ्दाखेरि एउटा विन्डो भन्ने पत्रिका थियो, इङ्ग्लिस पत्रिका, त्यसमा निस्किएको थियो। अब त्यसपछि चाहिँ कहिले पढियो त्यो धेरै एकैचोटि पढियो, अनि त्यसपछि त्यति यो पहिलो भनेर थाहा भएन।
तपाईँका धेरै कविताहरू देश प्रेमबाट ओतप्रोत पनि छन्, तपाईँले धेरै गीतहरू पनि लेख्नु भएको छ र गाइएका पनि छन्, ती गीतहरू एल्बमको रूपमा निस्केका पनि छन्। यति बेला मैले तपाईँलाई मनपर्ने कविताको 4 लाइन सुनाइदिन अनुरोध गरेँ भने?
यो चाहिँ मैले प्रकृति सम्बन्धी चाहिँ लेखेको छु, होइन? गाउँलाई हेर्दाखेरि कस्तो लाग्छ भनेर। गामै रमाइलो हजुर गामै रमाइलो, सँगसँगै बस्दा झनै रमाइलो। पाखाको बारीमा तोरी फुलेको, खेतमा धानका बाला झुलेको, फनक्कै घुमेको नदी रमाइलो, सँगसँगै हेर्दा झनै रमाइलो। यही हो पिरती पहिले बसेको, जुगल हिमाल साक्षी बसेको, सम्झेर ल्याउँदा झनै रमाइलो, सँगसँगै जिउँदा झनै रमाइलो।
हामी यति बेला छोटो विश्राम लिन्छौँ। विश्रामपछि कार्यक्रम टक अफ the टाउनमा कुराकानीको प्रसङ्गलाई फेरि निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी कार्यक्रम टक अफ the टाउनमा छौँ र अमेरिकामा रहनुभएका साहित्यकार ज्योति पौडेलसँग कुराकानी गरिरहेका छौँ। हामीले साहित्यिक यात्राको बारेमा, प्रवासको साहित्यको बारेमा पनि कुरा गऱ्यौँ। तपाईँको साहित्यमा लाग्ने क्रममा सङ्घर्षका दिनहरू कस्ता थिए, त्यो पनि नवोदित साहित्यकारहरूलाई प्रेरणाको स्रोत हुन सक्छ यति बेला।
हजुर, सङ्घर्षको दिन त कस्तो भने अब हामी स्पेसली नारीहरू भएपछि अब घरको काम पनि भ्याउनु पर्ने, केटाकेटीहरूलाई पनि हेर्नुपर्ने, सबै गर्दाखेरि त्यो साहित्यमा टाइम दिन चाहिँ नि धेरै गाह्रो पर्ने। अब फेरि टाइम दिएको समयमा त्यो अब फेरि मुड भाव आउँछ कि आउँदैन, होइन? त्यसले गर्दा पनि समयको पनि कमी र कामले गर्दाखेरिमा पनि अब गाह्रो हुने हामीहरू जस्तो मान्छेहरूलाई।
त्यति धेरै महिला साहित्यकारहरू नेपालको सन्दर्भमा पनि राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा ख्याति पाउनेमा पुरुष साहित्यकारहरू बढी छन्। महिला साहित्यकारहरू किन हुन नसकेका होलान्?
मुख्य कारण त अब त्यही हो, अझसम्म पनि जति नै नारीहरू विकसित भए, जति नै उनीहरूलाई एक समानता दियो भने पनि घरको काम गर्नुपर्नेमा नारीहरूले नै गर्नु परिरहेको हुन्छ। त्यसले गर्दाखेरि अब समय दिन नसक्ने, समय दिन नसकेपछि अब धेरै लेख्नको लागि पढ्नु पनि पर्यो, ज्ञान हासिल गर्नु पर्यो, ज्ञान हासिल गर्न सकिँदैन। पढ्ने, चारैतिर अब समाचारहरू सुन्ने इत्यादि सब कुराहरू चाहिँ नि त्यो कमी हुन्छ समयको कारणले गर्दा। मेन मुख्य कारण नै मलाई चाहिँ समयको कारणले गर्दाखेरि चाहिँ अलि त्यति हुन नसकेको जस्तो लाग्छ।
धेरै साहित्यकारहरू, लेखिकाहरू विवाहभन्दा अगाडि साहित्यमा जमिरहेका हुन्छन्, विवाह पछाडि अलिकति पलायन भइदिन्छन्। तपाईँ चाहिँ विवाह पछाडि पनि यत्रो लामो समय टिकिरहनु भएको छ र साहित्यिक यात्रामा अगाडि बढिरहनु भएको छ। कसरी सम्भव भयो र किन विवाहपछि मान्छेहरू पलायन हुन्छन्?
यसमा चाहिँ नि अब कस्तो भने मेरो हिसाबमा भन्यो भने त भनिहाल्नुभयो, म विवाह अगाडि त बरु मैले प्रकाशित गरेकै थिइनँ, बरु त्यही फाटोफुटो पत्रिकाहरूमा मात्रै गर्थेँ होइन।
हजुर।
विवाह पछि चाहिँ नि मेरो श्रीमानले मलाई अलि प्रेरणा दिनुभयो होइन, अब प्रकाशनतिर पनि लागौँ, तिम्रो यत्रो चाहिँ नि रचनाहरू छन्, अब त्यत्तिकै राख्नु त भएन नि भनेर अनि प्रकाशनतिर लागेँ।
हजुर।
त्यसपछि प्रकाशन गरेपछि अब होइन एउटा उ त भयो, अब अरू पनि गरौँ भनेर झन् झन् प्रेरणा आउँदो रहेछ, केही देख्यो भने लेख्न मन लाग्ने इत्यादि हुने, त्यसले गर्दा त्यो भयो।
हजुर।
अब अरूको चाहिँ नि अब विवाह पछि नहुनुको कारणमा अब हुनसक्छ के के कारण है, त्यो अब त्यति त्यस्तै होला पर्ने हुनसक्छ।
घर गृहस्थी गृहिणी भएर सम्हाल्नु पर्ने कारणहरूले पनि त्यस्तो समस्या भएको हुनसक्छ।
हुनसक्छ।
विदेशमा बस्दा देशको मायाले जन्मिने साहित्यहरू कस्तो हुन्छ? त्यो देशको माया विदेशमा रहँदा कतिको हुन्छ र त्यसले स्रष्टाहरूलाई कतिको सहयोग गर्छ सृजनाको लागि?
त्यो त एकदमै गर्छ। यसो आँखा चिम्लिएर कुनै भाव चढ्यो भने त्यो चाहिँ नि स्वदेशकै लागि हुन्छ।
हजुर।
यसो आँखा चिम्लियो, त्यो एउटा सुर बस्छ, लय आउँछ, के को लागि आउँछ भन्दाखेरि स्वदेशमै आउँछ। किनभने हामीले अब हामी त उतैबाट आएको होइन, सानोदेखि नै हिमाल हाँसेको देखियो, चरा उडेको देखियो, नदी नाला बगेको, त्यो सब चाहिँ नि त्यहीँको सम्झना आउँछ।
साहित्यकारहरूको सन्दर्भमा कस्तो छ भने नेपालको सन्दर्भमा पनि साहित्यकारहरूले उचित सम्मान पाएका छैनन् भनिन्छ, तपाईँलाई कस्तो लाग्छ?
त्यो चाहिँ नि मलाई अब पहिला चाहिँ नि हो है, पहिला चाहिँ अब यो पनि सञ्चार माध्यमहरूको कारणले नै गर्दा जस्तो लाग्छ।
हजुर।
किनभने पहिला चाहिँ सबैले पढ्न पाइँदैन थियो, सबैका त्यो कृति पुग्दैन थियो, को कस्तो के हो भन्ने त्यति थाहा हुँदैन थियो। अहिले चाहिँ नि उपलब्ध छ, जहाँसुकै किताबहरू पनि पढ्न पाइन्छ, अब जस्तो वेबमा पनि पढ्न पाइन्छ पढ्यो भने। त्यसले गर्दाखेरि मान्छेहरूले यो यतिको लेखक हो, यस्तो हो भन्ने थाहा पाएर सम्मान पनि गरेका छन् र त्यो चाहिँ अलिक पहिलाको स्थिति हो कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
गीत कविताका पाठकहरू, श्रोताहरू अलिकति बढिरहेका छन् जस्तो लाग्छ यहाँलाई? कस्तो छ स्थिति प्रवासमा र नेपालमा पनि, कसरी विश्लेषण गर्नुहुन्छ हजुर?
लाग्छ। एक त यो जनसङ्ख्या बढेको कारणले पनि बढेकै छ होइन, अर्को कुरा चाहिँ नि अब बढेका छन् साहित्यमा पनि केही रस हुँदो रहेछ भनेर मान्छे एकचोटि लागेपछि त्यसमा पल्किने भन्छन् नि, त्यस्तो चाहिँ नि हुन्छ। त्यो नेपालमा पनि भएको छ। नेपालमा हामी दुई दुई वर्षमा जान्छौँ, जाँदाखेरि यति सभा, यति त्यो कवि गोष्ठी यति हुन्छ कि कहाँ मात्रै जाने जस्तो है।
हजुर।
अब यहाँ पनि त्यस्तै छ। अब पहिला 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 हामीले खालि लक्ष्मी जयन्ती र भानु जयन्ती मात्र मनाउँथ्यौँ, अहिले सिर्जनाको यात्रा यो महिनै पछि हुन्छ। अनि अब जस्तो घर घरको पार्टी, पर्सनल पार्टीहरूमा पनि अब हामी कविताहरू सुनाउने गर्न थालिसकेका छौँ। मान्छेहरूमा रस बसिसकेको छ कि कवितालाई पनि राम्रो उसले लिने गरिसकेका छन्।
हामी कुराकानीको प्रसङ्गलाई फेरि जोड्नेछौँ, त्योभन्दा पहिले छोटो विश्राम लिन्छौँ। कार्यक्रम टक अफ the टाउनमा हामीले अमेरिकामा रहनुभएकी साहित्यकार ज्योति पौडेलसँग कुराकानी गरिरहेका छौँ। हामी छोटो विश्रामपछि फेरि आउनेछौँ।